यो कठोर पैदल यात्रालाई पुरा गर्नको निमित्त तकरिबन 62 किलोमिटरभन्दा माथिको यात्रालाई उहाँले पैदलको रूपमा पैदलबाट उहाँले सम्पन्न गर्ने उहाँको घोषणा रहेको छ।
को लागि यात्रा चाहिँ खाली खुट्टा यात्रा गइराख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ यति बेला हातमा तरबार लिइराख्नु भएको हामी यति बेला
र यो पदयात्राको क्षणलाई हामी सदैव सम्झिने पनि छौँ, किन भन्दा यो एउटा अत्यन्तै
अहिले भरे त आउँछ अहिले।
समीर सर आइपुगिसक्नु भएको छ।
युगको पहिलो अध्याय पनि हो।
हामी यहाँ देख्न सक्छौँ यति बेला।
43 किलोमिटर पोकाएको पाइपलाइनमा हिँड्ने मान्छे हो।
98 दिनमा 43 किलोमिटर हिँडेर ल्याउने श्रमदाता यो देश रहेसम्म।
अनि के छ समीर सर, आज तपाईँ पुग्नुहुन्छ त हिँडेर?
अब यात्रा सुरु गरेको छ होइन, अब सुरुवात गरेपछि पक्कै पनि पुगिन्छ होइन। त्यस कारणले गर्दा यात्रा सुरु गर्नु नै ठुलो कुरा हो, पुगिन्छ भन्ने हामीलाई लागेको छ।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तरहरा र धरानको सिमाना पुल जहाँ हामी यहाँनिर देखिरहेको छौँ। अहिले चाहिँ समीर तामाङज्यू चाहिँ यहाँनिर आइसक्नु भएको छ। हामी यति बेला देखिरहेको छौँ। यति बेला यसरी खाली पैदल यात्रा यसरी गइराख्नु भएको यो दृश्य पक्कै पनि म तपाईँहरू माझ म यो भिडियो देखाइरहेको छु।
हामी यतिखेर ट्याक्कै परेर सेउती खोलामा
यो भिडियो अन्तिमसम्म हेरिरहनु होला।
होइन, मान्छे देखेन सर, हामी तरहराको पानी प्यातिर अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू।
हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ यति बेला कसरी।
आइपुगेको छ नि त हाम्रो देवेन्द्र सर।
अगाडि बढ्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
विशेष गरेर चाहिँ यो सन्देशमूलक चेतनामूलक कार्यक्रम अभियान
यतिखेर चाहिँ धरान र यो इटहरीको बिच सिमाना सेउती पुल।
आज हामीले यही माटोलाई बिर्स्यौँ होइन, आफ्नो चाहिँ धरातल बिर्स्यौँ। हामी ठुला ठुला कुरा मात्रै गरेर हिँड्न थाल्यौँ होइन, तर आज हाम्रो देश यो स्थितिमा पुगेको हामीले पत्तै पाएनौँ होइन।
5 गते बन्ने चुनावमा त्यहाँनिर हरेक तपाईँको समस्याको समाधानहरू सहज तरिकाले उहाँले गर्नुहुनेछ भन्ने मलाई लाग्छ, किनभने उहाँमा थुप्रै अनुभवहरू छ, थुप्रै ज्ञानहरू छ, जसले गर्दा पनि ल यसरी चाहिँ उहाँले पैदल यात्रा खाली खुट्टा गरेर चाहिँ दमक झापातर्फ चाहिँ जुन निर्वाचन उहाँको निर्वाचन क्षेत्रतर्फ चाहिँ अगाडि बढिरहनु भएको छ। अहिले लाइभ हेरिरहनुभएका तमाम दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने समीर सर भनेको यस्तो व्यक्ति हो जो चाहिँ लामो समयबाट चाहिँ समाज र राष्ट्रको लागि मात्रै समर्पित भएर काम गर्दै चाहिँ अगाडि बढिरहनु भएको र उहाँले छुट्टै आफ्नै पहिचान चाहिँ समाज र राष्ट्रप्रति चाहिँ देखाइसक्नुभएका व्यक्ति हुनुहुन्छ। मिलनसार, इमान्दारी र उहाँलाई मन नपराउने मान्छे कोही पनि छैन। साँच्चीकै भन्नुपर्दा मैले उहाँको अगाडि मात्रै भनेको होइन, म राम्रो उहाँलाई चिन्छु, निहालेको छु। म लगभग एक वर्षभन्दा बढी उहाँलाई मैले निहालिरहेको छु। उहाँसँग त्यति निकट रूपमा सङ्गत नगरे पनि मलाई धेरै कुरा थाहा छ। उहाँ अत्यन्तै देशप्रति समर्पित र सम्पूर्ण जनताहरूप्रति चाहिँ समर्पित भएर उहाँले थुप्रै चाहिँ कामहरू गर्नुभएको छ समाजको लागि, जनताको लागि। र झापाली जनताले यसपालि चाहिँ असाध्यै ठुलो सङ्ख्याले चाहिँ उहाँलाई मत दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र तपाईँहरूले सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि झापाका
गर्दै गर्दै हिँड्नुपर्छ, कुरा गर्दै हिँड्नुपर्छ।
बीचसँग प्रतिस्पर्धा गर्नुको लागि यसरी आज हिँडेरै हाले खुट्टै यसरी जाँदै हुनुहुन्छ। समीरजी, यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद।
कहाँसम्मको यात्रा हो हजुरको यो?
हाम्रो दमकसम्मको यात्रा हो।
दमकसम्मको यात्रा, पैदल यात्रा है हिँडेर।
हजुर, दमक, हजुर हजुर।
अब यो कति घन्टामा पुग्ने भन्ने प्रश्न भयो क्या फेरि।
अब यो यस्तो छ, यो यात्रा निरन्तर जाने यात्रा हो होइन, रोकिन्न, हिँडेको हिँडेको जाने हो।
हजुर,
अब कहाँ पुगिन्छ त्यो हेर्न बाँकी छ अगाडि।
के छ आज रात पऱ्यो भने बास बसिन्छ?
गाडी होइन, हामी निरन्तर सकभर 10 बजीसम्ममा भए पनि होइन पुग्ने कोसिस गर्छौँ हामी।
कतिजनाको यहाँ अहिले टोटल कतिजना हुनुहुन्छ हजुरहरू यसरी हिँड्ने?
अहिले हामी यहाँ 20-25 जना जति छौँ हाम्रो साथमा होइन, लगभग 20-25।
हजुर, यो अभियान चाहिँ के को लागि होला?
यो अब भुइँ मान्छेको आवाज प्रतिनिधि सभासम्म पुग्नुपर्छ भन्ने हो होइन।
हजुर
अब ठुलो ठुलो कुरा गरेर होइन, देश चाहिँ सानो सानोबाट बन्दै जाने कुरा हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि हामी यस्तो अवस्थामा देश पुगिराख्दाखेरि होइन, हामी धेरै ठुलो कुरै मात्रै गऱ्यौँ।
तर देश बनाउने कुरामा त हामी त एकदमै पछि रहेछौँ होइन। हामीले एकैचोटि अरूको जस्तो ए सिङ्गापुर बनाउँछु, त्यो बनाउँछु, त्यो बनाउँछु भनेर होइन, नेपाललाई हामी नेपाल जस्तै बनाउनका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो होइन।
हजुर
र दोस्रो कुरो चाहिँ झापा क्षेत्र नम्बर 5 अबको इतिहासको एउटा अत्यन्तै तपाईँको चाहिँ नि एउटा भनौँ न कालखण्डमा आएको छ, इतिहासको गम्भीर मोडमा पनि आएको छ होइन।
हजुर
अब त्यो झापा 5ले दिनेछ यो देशको शान्तिको दीप त्यहाँ बल्नेछ होइन, माटोले न्याय पाउनेछ र यो माटोको होइन रक्षा र माटोको न्यायको लागि चाहिँ म त्यहाँसम्म यात्रा गर्दैछु भने त्यहीँबाट म होइन प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवार पनि दिँदैछु। त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा हाम्रो चाहिँ सम्बन्ध टाढो छैन है, हामी चाहिँ यसरी पनि नजिक छौँ भन्ने कुरा पनि एउटा हाम्रो सन्देश पनि हो होइन। र निरन्तर हाम्रो यात्रा त्यसरी रहिरहेको छ।
के छ क्षेत्र नम्बर 5 को जनताले हजुरलाई के को आधारमा भोट दिने भन्ने पनि प्रश्न उठ्छ होला होइन?
एकदम हो।
के छ हजुरलाई आधार चाहिँ के छ?
पहिला कुरो त के छ भन्दाखेरि क्षेत्र नम्बर 5 झापावासी, दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले राम्ररी चिन्नु भएको छ समीर तामाङ होइन।
हजुर
समीर तामाङ कोही टाढो परेको मान्छे होइन है, तपाईँकै छोरा, तपाईँको भाइ, तपाईँकै चाहिँ नि भान्जा होइन, जे भने पनि तपाईँकै हो। र हामी के भइरहेको छौँ भन्दाखेरि हामी काम गर्ने मान्छे हौँ, हामी गफ गर्दैनौँ। तपाईँसँग मिलेर तपाईँसँगको साथ सहकार्यमा तपाईँसँग हरदम काम गर्नका लागि तयारी छ। म यो भन्दिनँ कि म यो बनाउँछु भनेर भन्दिनँ, हामी बनाउँछौँ भन्छु हामी, किनभने हामी चाहिँ समग्रमा सबैजनालाई अगाडि बढाएर साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँको मान्यतामा हिँड्ने भएकोले गर्दाखेरि उहाँहरूको साथ समर्थन लिएर देश निर्माणमा जुट्ने हो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर रूपमा चाहिँ उहाँहरूसँग सहकार्य गरेर काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि समीर तामाङलाई उहाँहरूले एकदम मोस्टली होइन आज welcome गर्नुभएको छ होइन, उहाँहरूले स्वागत गर्नुभएको छ।
हजुर।
उहाँहरूले चाहिँ हाम्रो क्षेत्रबाट तपाईँ जस्तो व्यक्तित्व आउनै पर्छ, यो माटोलाई बुझेको र यो धरतीलाई बुझेको व्यक्तित्व जसले चाहिँ आफ्नो धरातललाई कहिले पनि बिर्सिँदैन, तपाईँ जस्तो व्यक्ति चाहिन्छ नै भन्ने उहाँहरूको माग हो। त्यो अनुसारले म त्यहाँनिर छु।
क्षेत्र नम्बर 5 मा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि क्षेत्र हो। त्यसै गरी अहिले धरान है काठमाडौँ महानगरपालिकाको मेयर पनि त्यही क्षेत्रबाट उठ्दै हुनुहुन्छ। के छ जित्ने पक्का पक्की के छ हजुरको अहिले?
एकदम माटोले कहिल्यै हार्दैन। हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने माटो कहिले हार्दैन र माटोमा जे रोप्यो त्यही फले जस्तै होइन, यसमा खेरो जाँदैन है। एकदम निर्धक्कको साथ माटोको जित हुन्छ त्यहाँनिर। र निसन्देह तपाईँको चाहिँ झापावासीले इतिहासको एउटा सबैभन्दा महत्त्वपूर्ण काम गरेर देखाउनेछ, त्यो कुरा मलाई थाहा छ।
हार्नुभयो भने क्षेत्र नम्बर 5 को जनतालाई कसरी अनुहार देखाउनुहुन्छ हजुरले?
हार्दैन कहिले होइन, कहिल्यै हार्दैन, हारिँदैन के। तपाईँहरूले के बुझ्नुहोस् भने हार्छ भन्ने कुरै हुँदैन। हेर्नुहोस्, माटो कहिले हार्दै हार्दैन के, कुरो बुझ्नुभयो नि, त्यो हिसाबले हो। किनभने तपाईँले सानोभन्दा सानो एउटा रायोको दाना, एउटा तोरीको दानालाई पनि तपाईँले माटोमा झार्नुहोस् न होइन, त्यसले तपाईँलाई रिजल्ट दिन्छ, त्यसले एउटा फल फलाउँछ, एउटा रुख, एउटा चाहिँ वृक्ष बनाएर देखाउँछ, तर माटो कहिले हार्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क साथ होइन आउनुहोस्, जोडिनुहोस्, माटोको लागि तपाईँहरूले चाहिँ नि आफ्नो अमूल्य आफ्नो मताधिकार प्रयोग गर्नुहोस्, तपाईँहरू कहिले पनि हार्नुहुँदैन।
हस् हुन्छ, धन्यवाद।
यो जङ्गलभरि हिँडौँ, यो तपाईँको तब थला पर्नुहुन्छ है।
यो त अनि यो लाउँ
उयो खोइ दाइ, त्यो रुवा दिनुहोस् त।
त्यो खुट्टा राम्रो देखाउँ त, के भन्छ यहाँ अलिकति ए फोका फोका उठेछ नि, ठेउला ठेउला सबै ठेउला उठेछ। ल र मेयर बालेन शाह पनि आज काठमाडौँमा उहाँले राजीनामा दिएर झापा आउँदै हुन्छ। बालेन शाह
सहमहासचिव अहिलेको उहाँ, सहमहासचिव
हजुर अहिले चाहिँ समीर सर सहमहासचिव हो। तपाईँ सहमहासचिवको के पदमा हुनुहुन्छ?
अहिले म सहमहासचिव भएँ।
सहमहासचिव। र केपी ओली शर्माको त घरै झापा हो, तर खासमा चाहिँ
गाडी पनि हेर्नु है।
भन्दा केही समय पहिला उहाँलाई जानकारी दिन्छौँ साथीहरूलाई।
अब हाम्रो यात्रा यस्तो छ, अलिकति एक डेढ घन्टाको 2 घन्टाको अगाडि नै थाहा हुन्छ कि, किनभने हामी बाइक गाडीमा जस्तो सर्रै गएर सर्रै बस्ने होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू बिस्तारै हिँड्दै जाँदाखेरि होइन समय लाग्छ।
समय लाग्छ, केही आधा घन्टा एक घन्टा तल माथि होला, तर हाम्रो टाइम प्लान अनुसारै हामी अगाडि हामी यात्रा अगाडि बढाउनेछौँ।
Thank you so much, धेरै धेरै धन्यवाद छ है त।
Thank you so much.
हस्।
हामी यो दृश्य देख्न सक्नुहुन्छ यति बेला तरहरामा आइपुगिसक्नु भएको यो दृश्य तपाईँहरूले।
माझ म यो पक्कै पनि देखाउन गइरहेको छु। यो भिडियो अन्त्यसम्म हेरिरहनु होला।
मूल्य बुझ्ने एउटा
र यहाँनिर स्वागतका लागि यसरी ठुलो सङ्ख्यामा यसरी गइरहनु भएको छ।
हुन्छ, नमस्ते।
हामी यति बेला यहाँ देखिरहेका छौँ। यति बेला देखिराख्नु भएको छ जहाँ तरहरामा आइसक्नु भएको छ र तरहराको यो भिड देख्दै तरहरामा भव्य स्वागत गरिराख्नु भएको छ।
यता गर्नु न।
ल यहाँनिर हाम्रो तरहराका सरहरू पनि आउनुहुन्छ।
उहाँलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। सम्मान गर्दै हुनुहुन्छ।
देशको लागि यतिखेर धरानदेखि
ल, यसरी स्वागत सम्मान तरहरामा गर्दै हुनुहुन्छ। अहिले हामी तरहरा आइसकेका छौँ र दमकसम्मको यात्रा
तपाईँको जय माटो।
अहिले यात्रा भएको छ र यहाँनिर स्वागत सम्मान ठुलो सङ्ख्यामा यहाँनिर तरहरामा यहाँनिर स्वागत सम्मान गरिसक्नु भएको छ, गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी ल गजब सम्मान भएको छ।
त्यो त गायत्री यहाँ बोलाउँदा यहाँनिर एकछिन एकछिन।
यति बेला देखिराख्नु भएको छ यहाँनिर।
सुनसरीको क्षेत्र नम्बर 2 बाट चाहिँ हाम्रो गायत्री दिदीको उम्मेदवारी रहेको छ,
हाम्रो गायत्री दिदी
आइपुगेका छौँ।
प्रत्यक्ष उम्मेदवारमा उहाँलाई त्यति बेला हामी अगाडि फ्रेममा देखिरहेका छौँ।
विशेष गरेर हामी तपाईँलाई तरहराका सम्पूर्ण हाम्रा माटो प्रेमी श्रमदाताहरूलाई धन्यवाद। र विशेष गरेर म तपाईँको सुनसरी क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ। अहिले हामी यसरी निरन्तर यो माटोको न्यायको लागि हिँडिरहँदाखेरि उहाँहरूले भव्य स्वागत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा, हाम्रो गायत्री आले, उहाँ हाम्रो नानाले सुनसरी क्षेत्र नम्बर 2बाट चाहिँ चुनाव चिन्ह माटो अर्थात् श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ उहाँ उम्मेदवार हुनुभएको छ। उहाँलाई एकदम जितको एकदम फेरि पनि दिदी हजुरलाई तपाईँलाई बधाई छ। र हामी सबै ठाउँबाट चाहिँ विजेता हुनुपर्छ, एकजना मात्रै होइन। यो चाहिँ एउटा प्रतिनिधि सभाको चुनाव हो, कानुन नीति निर्माण गर्ने ठाउँमा हामी जानका लागि हामीले यो गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुभएको छ, यो माटोको न्यायको लागि सर्वहारा हर तपाईँको चाहिँ व्यवसायदेखि लिएर हरेक नेपालीको आज तपाईँको चाहिँ व्यवस्था फेरे पनि आज अवस्था फेरिएको छैन। त्यस कारणले गर्दाखेरि त्यसको लागि हामीहरू त्यो न्यायको लागि हामी हिँडिरहेका छौँ। र सबैजनालाई फेरि पनि वान सेकेन्ड फेरि पनि धेरै धेरै धन्यवाद।
क्षेत्र नम्बर 3बाट फेरि चेतन राई।
र यहाँ हाम्रो क्षेत्र नम्बर 3 हो, हजुरको नाम?
ए हे
ल चेतन राई हुनुहुन्छ। उहाँ क्षेत्र नम्बर 3बाट पनि सुनसरी क्षेत्र नम्बर 3बाट पनि आइसक्नु भएको छ।
ओहो,
उहाँहरूलाई पनि सबैजनाले माटो चुनाव चिन्हमा चाहिँ हजुरहरूले जहाँसुकै दार्चुलाको म तपाईँको चाहिँ नि लिपुले कालापानीमा पनि पुगेको छु हिजो अस्ति तपाईँको होइन, र महाकालीको पारिपट्टि तपाईँको चाहिँ नि दोधारा चाँदनी हाम्रो चाहिँ नि सिमाना अर्थात् हाम्रो नदीभन्दा पारीको नेपालमा पनि म पुगेको छु। हरेक नागरिकले यसपालि चाहिँ आँखा चिम गरेर तपाईँहरूले सोचेर बुझेर तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ माटो छाप चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुभयो भने त्यो सबै तपाईँहरूको अधिकार हकको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ। यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शक यति बेला देखिराख्नु भएको छ जहाँ तरहरामा यसरी आइपुगिराख्नु भएको छ र यसरी खाली खुट्टा यात्रा पैदल यात्रामा हुनुहुन्छ। हामी यति बेला यहाँ देखिरहेका छौँ।
तरहरामा गइसके, उठौरीतर्फ अगाडि बढिसक्नु भएको छ।
प्रवेश गरेको छ चाहिँ उहाँको यात्रा अगाडि बढिरहेको छ।
उहाँको फोकै फोका भएको छ।
उहाँको खुट्टामा निकै समस्या आइसकेको छ। उहाँको
सिमेन्टमा सडकमा कालो पत्रीमा यसरी तातिएर होला उहाँको ठेउलै ठेउला भएको छ, फोका उठेको छ। ल अहिले ब्यान्डेज गरेर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ आफ्नो गन्तव्यमा।
यो यात्रा धरानबाट चाहिँ दमकसम्म रहनेछ। लागि जय माटो जय देश।
अबको बाटो, अबको बाटो, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? अबको बाटो।
ल यहाँनिर चाहिँ तरहरामा यसरी आमाहरूले ठुलो मान्छे बन्नु ल भनेर यहाँ आशिष दिइराख्नु भएको छ। हामी यहाँ
दाजुहरू तपाईँहरू यसो फुलबारी गरेर परको ग्रुपलाई पक्राइदिनुपर्छ है तपाईँहरू अहिले आउनेले ल।
पुरै नै उ गर्नुपर्ने भएछ नि त है।
अहिले चाहिँ उहाँको खुट्टा यसरी
धरानदेखि होइन लगभग कति किलोमिटर छ यहाँ? अब
कति किलोमिटर पार गर्यो अहिलेसम्म?
लगभग धरानबाट 20 किलोमिटर, लगभग 20 किलोमिटर चाहिँ भयो धरानबाट। अब यहाँबाट चाहिँ अब दमकसम्मको यात्रा हो। अब धरानबाट दमक चाहिँ लगभग 87 किलोमिटर होला होइन, 87 किलोमिटर, लगभग 20 किलोमिटर चाहिँ अब गन्तव्य पुरा भइसकेको छ।
87 हजुर।
अहिले हामी इटलीमा छौँ। अब एकछिन रेस्ट पछाडि चाहिँ केही रेस्ट, थोरै समय रेस्ट पछाडि फेरि लगातार कन्टिन्यू वाकिङ हुनेछ।
कति भन्नुभयो
धरानदेखि 87 किलोमिटर लगभग दमक, लगभग यहाँ चाहिँ 20 किलोमिटर चाहिँ पार भइसकेको छ।
दमक छ, 20 किलोमिटर पार।
हजुर, 20 किलोमिटर।
अनि आज अनुमानित कति बेला पुग्न सक्छ होला?
अनुमानित अब बाटो अझ अप्ठ्यारो छ, अब एकदम अब बाटो बन्दैछ, त्यसले गर्दाखेरि केही समय लाग्ला, अलिक समय लाग्ला, सम्भवतः लाग्छ रात लेट नाइटै होला, लेट नाइटै हुन्छ, लेट नाइट अबेरै हुनसक्छ।
है, अबेर नै हुनसक्छ। अनि यो हिँडेर जानु त्यति सजिलो त छैन नि होइन?
यो चाहिँ अब यो माटोमय होइन, प्रकृति, संस्कृति र प्रवृत्ति, यो तिनवटालाई माया गर्ने मान्छेले नि, यो देशलाई माया गर्ने मान्छेले, देश बनाउने हुटुटी भएको मान्छेले चाहिँ यो चाहिँ उहाँले अठोट गर्नुभयो। यो चाहिँ सायद मलाई लाग्छ यो नेपालमा यो होइन पहिलो होला, पहिलो रेकर्ड नै उहाँले गर्दै हुनुहुन्छ। किनभने यो सितिमिति होइन। अब हामी वाकिङ गरेर जति आउँदैछौँ नि धरान त्यहाँ माथि, अब यहाँसम्म हामी वाकिङ जुत्ता लगाएर पनि यति कठिन भइरहेको छ भने उहाँ खाली खुट्टा कसरी आउनु होला? अझै अब बाँकी होइन जति यात्रा छ धेरै कठिनको यात्रा हो यो चाहिँ। किनभने उहाँले देश बनाउँछु, प्रखर व्यक्तित्व, इमान्दारी, सच्चा, सही होइन, यति अग्रज श्रमदानमा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन। उहाँ अब अहिले भर्खरै उहाँले चाहिँ अब यहाँदेखि पश्चिम महाकालीसम्म पनि यात्रा गरेर आइसक्नु भएको छ होइन। एकदम कठिन यात्रा पुरा गरेर आइसक्नु भएको छ, धेरै कुराहरू उहाँले बुझेर आइसक्नु भएको छ। अब यहाँबाट अगाडि बढ्नको लागि धेरै कठिन त छ, तर उहाँको लागि कठिन छैन। किनभने उहाँको अनुहार हेर्नुहोस् ल, यति चमक छ अहिले, कहीँ कतै डगमगाएको छैन। किनभने देश बनाउने हुटीमा हुनुहुन्छ। किनभने कुनै मान्छे व्यक्ति कुनै कुरामा प्रतिबद्ध छ भने नि, कुनै कुरामा चाहिँ कटिबद्ध लाग्छ भने नि, मन हृदयदेखि आत्मादेखि लाग्छ भने नि त्यो कठिन हुँदैन। देशको माया छ नि त। उहाँको ड्रिमले के भन्छ त उहाँको, होइन, एउटा एमले के भन्छ त भने यो संसार रहेसम्म देश रहनुपर्छ, देश कसैको कब्जामा जानु हुँदैन, विदेशीको सत्तामा देश जानु हुँदैन, देश यदि गडबड भए अप्ठ्यारोमा पऱ्यो भने हामी जनता नै रहँदैनौँ भन्ने उहाँको अठोट छ। त्यही अठोटको साथ उहाँले प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ। सायद यो चाहिँ अब यात्रा चाहिँ उहाँले सहज रूपले पार गर्ने हुनेछ। अब झापा क्षेत्र नम्बर 5बाट उहाँ होइन चुनावमा लड्दै हुनुहुन्छ, उहाँको जित निश्चित छ। किनभने माटोलाई चिन्नुपर्छ, माटोमै बनाउनुपर्छ, होइन, श्रमको जित हो, होइन, मजदुरको जित हो, दुखी गरिबको जित हो, सीमाङ्कृत वर्गको जित हो यो जित भनेको चाहिँ, होइन, किन देशको जित हो। त्यसैले देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई के भन्छु भने अब चिनौँ, अब समयको मूल्याङ्कन गर्ने समय आइरहेको छ, चुनौतीलाई चिन्ने समय आइरहेको छ। त्यसो हुँदाखेरि विदेशमा हुने भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मैले 22 वर्ष विदेश बसेर आइसकेको, विदेशमा के कस्तो हुन्छ भन्ने सबै कुरा मैले बुझिसकेको हुनाले, त्यहाँको दुःखहरू मैले बुझिसकेको हुनाले अब देशमा चाहिँ हामीले श्रम संस्कृति पार्टी, जुन श्रम संस्कृति पार्टीलाई हाम्रो हर्क आज दाइले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, उहाँलाई हेरेर भोट दिउँ, यस्तो व्यक्तित्वलाई हामीले हेरेर भोट दिउँ, होइन, भने देश बन्ने चाहिँ पक्का छ। किनभने भ्रष्टाचार नहुने देश बन्छ, होइन, भन्ने चाहिँ हामीलाई चाहिँ हामी प्रतिबद्ध छौँ।
होइन, किन भन्दाखेरि हाम्रो प्रेम हो, प्रेमले सबै कुराहरू सहन्छ। हेर्नुहोस्, प्रेममा सबै कुराहरू दुःख पीडा सब तपाईँको आनन्दमा परिणत हुन्छ क्या। त्यस कारणले गर्दाखेरि देशप्रति र माटोप्रतिको प्रेम हो यो भनेको, होइन। मेरो तपाईँको यो कुनै तपाईँको चाहिँ नि व्यक्तिगत मेरो स्वार्थभन्दा पनि यो देश र राष्ट्रलाई माथि लानुपर्छ, हाम्रो देशको स्वाधीनता, माटो, होइन, र हाम्रो सार्वभौम सत्ता, यो माटोलाई हामी बचाउनुपर्छ भन्ने तरिकाले लागिरहेका छौँ, होइन। र देशमा शान्ति हुनुपर्यो, सुव्यवस्था हुनुपर्यो, विकास गर्नलाई त हामी सबैजना मिलेर काम गर्दा विकास भइहाल्छ भन्ने हामीले प्रमाणित गरिसकेका छौँ। तर अब यस्तो अवस्था आइराख्दाखेरि अब देश पक्का विकास हुन्छ भनेर थाहा पाइराख्दाखेरि देशमा एक प्रकारको चाहिँ अशान्ति अनि प्रतिशोधको राजनीति गरेर चाहिँ होइन देशलाई फेरि तपाईँको चाहिँ नि पुरानो फेरि तपाईँको द्वन्द्वतिर चाहिँ तपाईँको अग्रसर गराउन खोज्ने ती त्यस्ता तत्त्वहरूलाई हामी परास्त गर्न खोजिरहेका छौँ। र आजको यो शान्ति यात्रा पनि त्यही भएर हो। त्यस कारणले हामी बारम्बार भनिरहेका छौँ, देशमा अमन चैन शान्ति हुनुपर्छ र श्रम संस्कृतिको महाअभियान, श्रम संस्कृतिको जुन तपाईँको चाहिँ नीति सिद्धान्त र विचार छ, यसले चाहिँ पक्कै पनि यो देशको समुन्नत भविष्य चाहिँ तपाईँको बनाउनको लागि कसैले पनि रोक्नेवाला छैन। र अब हामी सबैजना हातेमालो गरेर काम गर्नुतिर लागौँ, काम गर्ने संस्कृतिको चाहिँ विकास गर्नतिर लागौँ भन्ने हाम्रो जुन एउटा अठोट सङ्कल्प हो, यो हाम्रो तपाईँको चाहिँ तप हो यो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले हामी लागिरहेका छौँ। र अब हामी पूर्ण रूपमा चाहिँ आज चाहिँ तपाईँको कहाँसम्म हामी भर्सक दमकसम्म नै पुग्ने हाम्रो प्लानिङ छ, होइन। र हामी यही हो पुग्छौँ, जसरी पनि पुग्ने हाम्रो तपाईँको चाहिँ अठोटको साथ हामी लागिरहेका छौँ, होइन। र यहाँ अब आइपुग्यो, होइन। तर पनि हाम्रो यात्रा जारी छ। कठिन म यसलाई मान्दै मान्दिनँ, किन भन्दाखेरि मैले अघि पनि भने हाम्रा जेन्जी भाइहरू, हाम्रा चाहिँ दाजुभाइहरू, यत्रो दिदीबहिनीहरू, होइन, आज यसरी तपाईँको अनाहकमा तपाईँको मृत्युवरण गर्न पुग्यो, शहीद हुन पुगे, होइन। त त्यसको तपाईँको चाहिँ नि यो मात्रै यो भनेको केही पनि होइन है। त्यस कारणले मैले यसलाई कष्ट दुःख भन्दा पनि अब चाहिँ शान्ति हुनुपर्छ, देशमा चाहिँ विकासको मुहार फुट्न थालिसकेको छ। अब यसलाई रोक्ने तत्त्वहरूले अनेक खालका तपाईँको षड्यन्त्रहरू गर्नु खोजिरहेको छ, यसलाई रोक्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ क्या।
ठाउँ ठाउँमा तपाईँलाई चाहिँ सम्मानहरू भइराखेको छ, यस्तो फुलका गुच्छाहरूले दिइराख्नु भएको छ, सम्मान गरिराखेको छ, कस्तो अनुभव भइरहेको छ?
एकदम उहाँहरूको प्रेम हो यो चाहिँ, माटोप्रति देशप्रतिको प्रेम उहाँहरूले झल्काउनु भएको। मलाई यो खदामाला लगाइराख्दा, यो फुल दिइराख्दा उहाँहरूको जिम्मेवारी ममा केही चिज छ भन्ने उहाँहरूले महसुस गरिराख्नु भएको छ। उहाँहरूको हरेक आँखामा एउटा आशाको किरण देखिरहेको छु। त्यो आशालाई अब पुरा गर्नु छ हामीले, होइन, सबै मिलेर पुरा गर्नु छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो यो, होइन। उहाँहरूले दिनुभएको साथ, यो समर्थन, यो अपार मायाको लागि उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
अन्तमा तपाईँ धेरै लामो यात्रामा हुनुहुन्छ, हामीले धेरै अल्झाएन, तपाईँको खुट्टा चाहिँ एकचोटि देखाउनु पर्ने अवस्था आयो, के छ?
खुट्टा यो फुट्यो, अब यस्तो भयो क्या, यो तपाईँको फुकाएर आयो कि यसरी आयो
पुरै फोका आइसकेको छ है, चिरिसकेको छ।
पुरै चिरिसकेको छ। धेरै यस्तो कठिन अवस्थामा पनि उहाँले चाहिँ एक रति पनि फिलिङ गर्नुभएको छैन कठिनको है। यो चाहिँ देशको लागि, माटोको लागि गर्नुभएको यो चाहिँ प्रतिबद्धता।
म सहन्छु, सहन सक्छु, यो कर खेप्न सक्छु, होइन, किनभने देशको विकास र समुन्नत भविष्यको लागि मैले चाहिँ नि यति गर्दाखेरि, होइन, र मैले यो चिज गर्न आवश्यक पनि देखेर मैले त्यो गरेँ हो, होइन।
हेर्नुहोस् त।
जस भविष्य हाम्रो उज्जवल छ नेपालको होइन। हामी किनभने अब श्रम क्रान्ति गरिसकेका छौँ, काम र विचारसहितको पसिनासहितको होइन एउटा क्रान्ति सुरु भइसकेको छ। त्यस कारणले गर्दा अब यसलाई रोक्न अनेक खालका तपाईँको चाहिँ नि हामीले षड्यन्त्र देख्छौँ कि अब त्यसलाई निस्तेज पार्नका लागि पनि हामी अब चाहिँ एकजुट हुने बेला आएको छ भन्ने एउटा सन्देश पनि हो यो चाहिँ होइन। अलिकति दुःख पीडा अलिकति सहनुपर्छ सुरुमा होइन, त्यसले चाहिँ हामीलाई के भन्दाखेरि फेरि हामीलाई सुखको अनुभूति गराउँछ। त्यही हो अब भन्ने कुरा।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।